नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
वीरगञ्जका शिवकुमार रुङ्गटालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण नभएको पुष्टि भएको छ। भारतको पटना अस्पतालले शिवकुमारको कोरोनाको रिपोर्ट नेगेटिभ भएको पुष्टि गरेको हो। उहाँका भाइ सुरेश रुङ्गटाले पनि Rajendra Prasai Institute of Medical Science Agamkuan पटनामा भएको परीक्षणमा कोभिड-19 नेगेटिभ देखिएको जानकारी दिनुभएको छ। यसअघि उहाँ 7 गते पटनाको एमसीएच अस्पतालमा भर्ना हुनुभएको थियो। हिजो दिउँसो उहाँमा कोभिड-19 को संक्रमण देखा परेको भन्ने समाचार सार्वजनिक भएपछि वीरगञ्जको जनजीवन एकाएक त्रसित भएको छ। रुङ्गटा आफन्तको विवाहमा भाग लिन केही दिन अगाडि भारतको कोलकाता जानुभएको थियो। कोलकाताबाट दिल्ली हुँदै एक हप्ता अगाडि वीरगञ्ज आउनुभएको रुङ्गटालाई 6 दिनपछि ज्वरो आएको थियो। त्यही ज्वरोको उपचारका लागि पटना जानुभएका रुङ्गटालाई अस्पतालले नै सुरुमा 50% कोरोना संक्रमण भएको तर अन्तिम रिपोर्ट आएपछि मात्र केही भन्न सकिने भन्दै आशंका गरेको परिवारका सदस्यले जनाएका थिए। तर पछिल्लो रिपोर्ट आएपछि परिवारका सदस्य ढुक्क भएका छन्। शिव रुङ्गटाका भाइ सुरेश रुङ्गटाले रिपोर्ट नेगेटिभ आएपछि परिवारले राहत महसुस गरेको बताउनु भएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्की नेतृत्वको स्थानीय प्रशासनको टोली अहिले रातको समयमा पनि सीमामा आवश्यक व्यवस्थापनमा खटेको छ। स्थानीय प्रशासनले वीरगञ्ज रक्सौल सीमा बन्द गर्ने सम्मको तयारी गरेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियालले बताउनु भएको छ।